ल हाम्रो अधिवेशनमा चाहिँ आज यहाँ यो के को ह्याकुला हो कि के हो यो खास?
यो मधेसको सेतो ब्रिटिस
अच्छा, बकुलाको कि ब्रोइलरको?
ब्रोइलर कसैलाई यसले प्रेसर पनि हुँदैन हो, एकदम ठिक ठिक खान्छ।
अच्छा अच्छा अच्छा, यो ब्रोइलरको चाहिँ तपाईँले के हो यो चाहिँ डल्लै सिङ्गै फिला डल्लै?
यो चाहिँ एकदम यो त टक्कै फिलामा चाहिँ पुरा ग्राम ग्राम बाक्ने जस्तो खानु चाहिँ एकदम।
अच्छा अच्छा अच्छा, कहाँ पक्रिनु पर्ने यो अलिक देखाइदिनु नि पक्रेर, कहाँ हो पक्रिनु पर्ने चाहिँ?
यहाँनिर ह्यान्डल यसको छ नि, ह्यान्डलहरू पुरै छ
अच्छा, ह्यान्डलसँगै बनाइदिनु भएको छ, खानेलाई एकदम त्यसमा अप्ठ्यारो केही पर्दैन।
एकदम एकदम केही पर्दैन।
अच्छा अच्छा, यो कसरी पिस दिनुभयो?
यो चाहिँ एउटाको 150 रुपिस छ।
150।
हजुर,
झन्डै किलोकै दाम पर्ने हो क्या हौ यो त।
यो नि तौल्यो भने मोटामोटी यो चाहिँ यसो साइज हेर्दा चाहिँ उयो बेच्ने भन्दा खानेलाई नाफा जस्तै छ।
ए हो, 150मा?
150मा
अह, खतरा पो पाक्दो रहेछ त हौ।
बाँकी।
यो के हो, कति बानी हिर्काइसक्यो त?
यो फर्स्ट अब स्टार्ट हो अलिकति।
ए भर्खर सुरुवात गर्नुभएको। अच्छा अच्छा अच्छा। र आज दलगाउँबाट तपाईँलाई यो भ्लग लिएर आएको छु साथीहरू होइन, र आज भर्खरै मात्रामा आइपुगेको, अनि उहाँहरू अस्ति आउनु भएको थियो है, त्यसले गर्दा आज भर्खर आएर हामी चाहिँ खाना खाएर अहिले एकछिन रेस्ट होइन हाम्रो कार्यक्रम। र यो भोलि चाहिँ हाम्रो तपाईँहरूलाई अघि लाइभमा पनि भनेको छु, भोलि चाहिँ हाम्रो सिक्किमको सिएम साहब पनि आउनु हुँदैछ है, र अन्य हाम्रो साथीहरू टाढो टाढोबाट हेर्नु हुँदैछ भने तपाईँले सेयर गरिदिनुहोस्, उहाँहरूलाई यहाँ घरबाटै भए पनि यहाँ दलगाउँको यो कार्यक्रम देखाउनु पाऊँ, तपाईँले सेयर गरिदिनुहोस्। अनि साथमा च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्। यो दलगाउँ क्षेत्रमा यहाँ धेरैवटा राम्रो राम्रो भ्यू पोइन्टहरू छ भनेर उहाँहरूले भन्नुभएको छ, त्यो जग्गाहरू गएर कभर गर्नेछु। र साथमा मसँग कन्ट्याक्टमा जोडिनु हुने उहाँ हुनुहुन्छ, उहाँ पनि च्यानल चलाउनुहुन्छ है, तपाईँको च्यानलको नाम बताइदिनुहोस् न।
कहाँ? हजुर हजुर, मेरो जलढका राइडर ब्लग छ।
अच्छा, कस्तो के भनिदिनु चाहनुहुन्छ आज दर्शकलाई?
दर्शकलाई के भन्न चाहन्छु भने यो अधिवेशनमा सबैजना आइदिनुहोस् होइन, तामाङ दाजुभाइ जोडेर हाम्रो तामाङ दाजुभाइले सबै अलिकति अगाडि जानुपर्छ।
हजुर,
हामी तामाङ दाजुभाइ त्यही भन्न चाहन्छु।
एकदमै एकदम।
हामी एकदम यो दार्जिलिङको एकदम लास्ट 45 नम्बर समष्टि हो यो चाहिँ, एकदम लास्ट एरिया भनौँ न, भुटानसँग संलग्न भएको एकदम बोर्डर नजिक हो।
अच्छा अच्छा, बोर्डर पर्यो,
यहाँबाट बेसी नभए 1-1.5 किलोमिटर मात्रै हो।
भुटान पुगेको।
भुटान पुगेको, हिँडेर पुग्नुहुन्छ तपाईँ,
अच्छा अच्छा अच्छा, हिँडेरै भनेपछि यो भाग्नु पऱ्यो भने यो बाटो ठिक छ।
हिँडेरै पुग्छ। अरू केही पर्दैन। अब पहिला पहिला त त्यस्तो पनि थियो भन्छ नि, अब बतास यहाँ बतास गरेर भुटान गयो, भुटानको बतास गर्ने यता पस्थ्यो अरे नि त।
ए त्यस्तो पनि हुने पहिला, अहिले चाहिँ पुरै बोर्डर सिल।
अब पहिलाको जमानामा। अहिले त एकदम सेक्युरिटी पुरा, जाली त छैन तर जताततै अब
पुरा जाली
कहाँ छ बोर्डर?
बोर्डर यहीँ नजिकै।
ल आज उहाँको बात गर्दै यो अहिले यहाँ छौँ र यो वेदरले गर्दा देखाउनु पाएको छुइनँ।
गैरीबास तपाईँ जानुभयो? गैरीबास
भोलि चाहिँ वेदर क्लियर भयो भने त तपाईँहरूलाई पक्कै पनि च्यानल सब्सक्राइब गरिराख्नुहोस्, म भुटान बोर्डर देखाउने छु है उहाँसँगै गएर।
हजुर, यहीँ नजिकै जानुहोस्, यहाँ भ्यू पोइन्ट छ एउटा, हिँडेर तपाईँ पुगिहाल्नुहुन्छ 5 मिनट भ्यू पोइन्ट।
एकदमै
त्यहाँबाट टोटली देख्नुहुन्छ तपाईँले भुटान क्लियर एकदम।
भ्यू पोइन्ट भुटान देख्छ। ल मेरो भुटानबाट पनि धेरै सब्सक्राइबर साथीहरू हुनुहुन्छ भने भुटानको साथीहरूलाई मेरोबाट चाहिँ के भनौँ भन्दा तासी डिले, भुटानमा त तासी डिले भन्छ होइन, कुजु जम्पोला, उहाँहरू त भुटान नजिकले अलिकति त्यहाँको भाषा पनि आउँछ होला हो, नजिकै छ।
टासी दिले कुजु जम्पुला। हजुर हजुर हजुर, नजिक हामी त। पहिला त हाम्रो बाउ बाजेको पालामा त खेताला वरपर गर्ने ठाउँ।
आहा, खेतालो गर्ने।
हजुर,
ल एकदमै, तर जे होस् भुटानको सुन्दरीकरण अलगै छ, निट एन्ड क्लिन।
अलग्गै छ, अलग्गै छ, एकदम क्लिन।
म पनि गएको थिम्पूसम्म चाहिँ एकदम सफा छ है
त्यहाँनिर हजुर, त्यहाँनिर एउटा मैला भन्ने बाटोमा प्लास्टिक स्लास्टिक के भेटाउँदा एकदम दामी।
एकदमै। म पहिला गएको। ल सो फेबुलो आङी नाना, ल एकदमै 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 तपाईँहरूको गाउँमा आज आइपुगेँ हो।
म तपाईँलाई हेर्छु नि, आइपुग्नु भएछ त, खुसी लाग्यो त हौ। आमा हजुर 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 एकदम।
तपाईँहरू सन्चै हुनुहुन्छ? तपाईँ कमिटीमा?
होइन, म त खाल्टै म राई हो।
अच्छा अच्छा अच्छा, सेवान्नी।
म हेर्छु नि हजुर, सेवान्ने तपाईँको हेर्छु नि म।
के छ यहाँ दोकानदारी?
छैन, म भर्खर आइपुगेको।
अन्त यसो चुवाचेको सेकुवा राखेको भए हुन्थेन?
हजुर, सोचेको सेकुवा राख्नु हुँदैन।
म अघि आइपुगेँ।
हजुर, मैले अस्ति देखेको थिएँ नि तपाईँलाई आउँछ भनेर।
उहाँ चाहिँ तपाईँको नानीहरू भदैनी।
हजुर, मेरो भदैनी, मेरो बहिनी।
अच्छा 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 अच्छा, ल तपाईँहरूलाई एकदमै धन्यवाद है।
हजुर, हुन्छ हुन्छ,
र त्यसै गरी उहाँको है तपाईँलाई सुनिहाल्नुभयो,
आउनुभएछ नि है।
हजुर हजुर,
भोलि चाहिँ तपाईँलाई म अवश्य देखाउने छु है उहाँसँग भेटेर। ल तपाईँलाई पनि एकदमै धन्यवाद बिचरा है।
ओके, आउनु भएकोमा तपाईँलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो ठाउँमा।
हुन्छ।
मेरो दाजु पनि तपाईँको एकदम फ्यान हो।
यो चाहिँ के हो भने हाम्रो उहाँले अघि भने जसो उहाँ राई हुनुहुन्छ, राईहरूको साखेला हुन्छ, देश विदेशबाट उहाँहरू पनि भेट भएर मनाउने गर्छ।
हजुर।
त्यसरी हाम्रो तामाङको पनि हुन्छ, अरू जातिको पनि हुन्छ अधिवेशनहरू। अरू जातिले पनि यसरी टाढो टाढोबाट एक दिन समय वर्षमा एकचोटि समय दिएर आएको हुन्छ। त्यसले गर्दा हामी तामाङ पनि आउनै पर्छ मेरो देखाइमा है।
आउनै पर्छ। हजुर
अब तपाईँ हामी आउनुको कारण के हो, यहाँ आउनुको कारण, हाम्रो नानीहरूलाई ल्याउनुको कारण, यो नानीहरूले पनि हाम्रो यहाँको कल्चर सिक्नु पर्यो नि, के रहेछ कसो रहेछ होइन।
हजुर
हाम्रो जातीयको यहाँ धेरैवटा कुरोहरूको विषयमा यहाँ चर्चा हुन्छ, त्योहरू सिक्नु जरुरी छ। राईको साकेलामा किन देश विदेशबाट भेट हुन्छ, उहाँहरूको आफ्नो कल्चरको लागि हो नि त।
हजुर, आफ्नो कल्चर जोगाएर राख्नु पऱ्यो नि।
त्यसले गर्दा हामी छोडिनु हुँदैन, पोलिटिकल पनि गर्नुपर्छ, तर त्यो जातिलाई मासेर चाहिँ होइन है, जातिलाई चाहिँ अगाडि राख, पोलिटिकल सोलिटिकल बादमा राखेर भए पनि तपाईँहरू पनि आउनुहोस् भनेर चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर हजुर हजुर, आफ्नो जातिलाई चाहिँ अगाडि लानै पऱ्यो नि त पहिला। हजुर हजुर हजुर
यो वर्ष नजोडिए पनि अर्को वर्ष कहीँ हुन्छ भने त्यो पनि खबर दिनेछु है।
हजुर
तपाईँहरू आउनुहोस् होला, नआए पनि तपाईँहरू घरबाट हेर्नुहुँदैछ भने सेयर चाहिँ गरिदिनुहोस्, उहाँहरूसम्म पुऱ्याइदिनुहोस् है।
हजुर,
एकदमै यहाँ बात मार्दा मार्दा यहाँ आधी प्लेटो त बनाइसकेको, अहिले भर्खर भात खायो। योसँग चाहिँ के छ तपाईँको आइटम फेरि अलिकति बताइदिउँ न। हजुर
योसँग त ओपन त त्यही हो,
के हो त्यो चाहिँ? कोल्ड ड्रिङ्कसँग चाहिँ यो खानुपर्ने?
त्यहाँदेखि त्यो अलिक
हजुर हजुर भन्नु
भइहाल्छ त्यो त।
के के छ यसो बताइदिउँ न त हाम्रो दर्शकहरू। बा अहिले खुर्र बाइक लिएर आउँछ कि केटाहरू?
अब त्यो सफ्ट ड्रिङ्क थिए, अब बियरहरू छ,
अच्छा अच्छा, तङ्बाहरू छ लोकल?
तोम्बाहरू, तोम्बा छ, एभाइलेबल छ।
अच्छा अच्छा, आइरक पनि कति पानी?
तर हाम्रो तामाङहरू सुध्रेछ नि, सुध्रेछ मोटामोटी यति बेला आधा उति बनिनु पनि सब सुध्रेछ,
सुत्रे है, सुत्रे नि तामाङहरू।
बुझ्छ तोडेको छ।
अरे
अरे ऊ हाम्रो आगो आँसु त के हो, कति बेला हिँड्यो त?
हामी त हिँडेको बिहानै हिँडेको, बिहानै हिँडेको।
बिहानै हिँड्यो? हामीभन्दा छिटो आइपुगेछ त। हामी त बाइकमा 6 बजी हिँडेको त पनि ढिलो आइपुग्यो त। कसरी चाहिँ यस्तो छिटो आइपुग्यो तपाईँहरू? के हामीले बाटो भुल्यो?
बाटो त मालबजार चाल्सा भएरै आएको बाटो त्यहाँदेखि मेटेली।
बाटो नभुलिनु ठिकै हो। मैले
माल चाल्सामा आएर कल गरेको थिएँ, उठाएन। ए कल आउँदाखेरि चाहिँ बाइकमा थियो होला, हामी बाइकमा थियो होला, पछाडि थियो।
कहाँ थियो हामी?
एउटा फोटो लिन्थेँ तपाईँको घोडा छ अन्त अहिले ठिकै छ?
हुन्छ ल ल हजुर, घोडा ठिक छ, एकदम ठिक छ।
घोडा ठिकै छ अहिले? हजुर, एउटा फोटो लिनु तपाईँ मेरोबाट।
ल ल ल खिचिदिउँ खिचिदिउँ। ल यहाँ आइरहेको दोकानलाई पनि म देखाउन चाहन्छु।
मेरो दाजु पनि तपाईँको एकदम फ्यान छ, आउँछ होला तपाईँलाई भेट्नु आउँछ।
अच्छा अच्छा, के हो नाम उहाँको?
देवकुमार राई, उहाँ पुरा हेर्नुहुन्छ।
ल ल, हाम्रो देवकुमार लुगालाई सेवानी भन्न चाहन्छु यहीँबाट, उहाँलाई भनिदिनुहोस् है।
हुन्छ, म भनिदिन्छु।
ल
हुन्छ, thank you, खुसी लाग्यो तपाईँलाई।
ल ल सो एकदमै एकदमै ल भिडियोमा बनिरहनुहोस् होला।
हजुर, आज चाहिँ यतै बस्नुहुन्छ?
आज बस्ने हो एकदम दलगाउँमै बस्ने।
यहीँनिरै दलगाउँमै?
मलाई अब कमिटीले रङ्गु ए ल छ च्वाचेहरू रेडी छ।
यसो रङ्गु नि आउनुहोस् न, अलिकति त अलिकति माथि त रङ्गु अलिकति घुम्दै
राईको घरमा त हुनु पर्यो नि। तङ्बाहरू छ।
तोङबाहरू छैन, अरूहरू छ। हुन्छ, thank you.
आसेङ आसेङ एकछिन आइदिनुहोस् त, तपाईँलाई एउटा काम दिनुपर्ने भयो।
हुन्छ।
यहाँ नानाको हातको खोइ त्यो अघिको तिन पानी निकालौँ त अलिकति।
हजुर हजुर हजुर।
यहाँ आसेङले बताइहाल्छ नि फ्लेभर कस्तो रहेछ, के रहेछ, त्यसको पावर कतिको रहेछ, त्यसमा एसिड कति हालेको छ, एल्कोहल कति रहेछ, त्यो पनि हामी देखाउन चाहन्छु तपाईँहरूलाई।
एल्कोहल
नि आउनुहोस् त आसेङ। अरे यहाँ त ड्याममै रहेछ त नानाहरू त। ल यी यहाँ अघि हाम्रो लाइभमा जोडिने बहिनीहरू यहाँ। ल बहिनीको नाम भनिदिनु पर्यो अरे यहाँ भ्लगमा सोध्दैछ नाम।
हजुर, मेरो नाम निवासाङ। निवासाङ।
इन्स्टाग्राममा चाहिँ के छ? इन्स्टाग्राममा ल सोभ्या तामाङलाई चाहिँ फलो गर्नु पर्यो है, कमेन्ट गर्नु पनि पर्यो होला नि त।
हजुर।
हाई हेलो ब्युटिफुलहरू त लेख्छ होला नि। बेसी होइन नाना, चाख्नु मात्रै। ल अनि उहाँ चाहिँ एमए गर्नुहुँदैछ नि, अहिले बिए नगर्ने भनेको छ अघि नै, एमए गर्दैछ।
टेस्ट ए बिहे गर्छ।
आसेङ यो तपाईँको हातको हो?
हजुर हजुर, मैले बनाएको यो यो चाहिँ जाँडको मात्रै हो।
के को हो चिज, के को के को जाँड?
यो चाहिँ कोदो र चामल यसरी मिसाएको।
आहा लु आसेङ बताइदिउँ त।
ल साथीभाइ, के अरे
दलगाउँको है यो चाहिँ?
यो रङ्गुको, हामीले
दलगाउँको
ए
रङ्गु।
ए रङ्गु, ए रङ्गुको रहेछ।
रङ्गुको, रङ्गुको।
रङ्गुको म पनि आएर कोदोको तोङ्बा म आफै बनाउँछु कि, र टेस्ट गरेर एकताल म भन्छु।
हजुर, यो चाहिँ मिक्सर छ, हेर्नुहोस् न। हुन त हामी कहिले नि बनाउँदैन, फर्स्ट टाइम बनाउँदैछु हो।
एकछिन पर्खिनुहोस् है,
लु एकछिन चाहिँ आगो बल्छ यसमा,
घाँटी चाहिँ तातो भएर जान्छ जाँदैन।
आगो बल्ने खालको भन्दाखेरि। आमामा कस्तो छ त?
आमा हो रहेछ,
ओके छ।
भरे पुरै यस्तो हुने रहेछ।
यो चाहिँ कसरी बोतल यो,
यसमा केही फिटिङ्स हुँदैन, चिनी गुड केही नहालेको।
होइन
कसरी बोतल हो?
यसलाई यो 180 रुपियाँ हो।
बङ्गालको
हाम्रो धनी आसङले ल्याएको भात गाँठे हेर।
धनी जे जे ल्याउनु पर्थेछ। अनि लेग पिस एउटा 150 अरे, यो 80 गर्दा त 200 बेसी भयो त हाम्रो त हिसाब।
150, त्यो बाहिरको 150, यो 80 गर्दा
200 रुपियाँ बेसी गयो नि, 150 बेसी भएन, ठिकै हो ल।
होइन ठिकै नि, ठिकै। रङ्गोबाट अहिले मगाउनु
ठिकै हो अहिलेको महँगोले गर्दाखेरि।
ए
अब हामी रङ्गोबाट आएको हो,
आएर यहाँ 4-5 जना खट्नु पर्यो।
कति टाढो यहाँदेखि रङ्गो चाहिँ?
यहाँबाट 15 मिनट जस्तो लाग्छ गाडीमा।
ए उहीँ त रहेछ नि। ल कतिको बिक्री हुँदैछ आइरक?
आइरहेको चलेको छैन अहिलेसम्म चलेको छैन, बेलुका चाहिँ चल्छ कि।
अहिले भरे आमा अहिले भरे चाहिँ नि, अहिले चाहिँ ता हो, भरे चाहिँ माग हुन्छ कि त्यहाँदेखि पुरा खान्छ।
ल ल उहाँहरूको दोकान रहेछ। ल यहाँ बहिनीको नाम चाहिँ के पर्यो?
अहिले चाहिँ ता है।
मिङमार तामाङ।
के थरी तामाङ हो?
स्याङ्बो।
स्याङ्बो। आहा स्याङ्बो हो।
हजुर।
के गर्दैछ अहिले?
काहीँ लास्ट छोरी।
पढ्दैछ?
हजुर, ग्रेजुएट।
ग्रेजुएट गर्दैछ? सक्यो।
हजुर।
अब के छ अगाडिको प्लानिङ?
अब हेर्नुपर्छ।
बिए पासहरू कहिले?
निकै साल छ अझै।
ल आज अधिवेशनमा हाम्रो तामाङ बहिनीहरू हेर्नुहोस् है, यहाँ यी आमाम कस्तो खट्ने खट्नेहरू रहेछ। यहाँ उहाँले त अघि नै भन्दैछ, एउटा अग्निवीर भाइले मलाई कमेन्ट गरेको थियो, अघि मैले भनिदिइसकेको छु, नम्बर माग्दैछ। अब इन्डियन आर्मीमा गइसकेको अग्निवीरमा।
अन्त
लु यता तपाईँको छोरी हो, के छ विचार हो?
हजुर मेरो छोरी।
मा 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 ज्वाइँ मा भन्छ तामाङले, अग्निवीरमा लागिसकेको छ, के गर्ने विचार?
हजुर अब छोरीको विचार हो, आमा बाउले त अब छोरी बढिसक्यो उसकै विचारमा।
ए अलिक यसो भन्नु पर्यो नि त आमाले, कस्तो खालको ज्वाइँ ठिक पर्ला?
हजुर अब के भन्नु र, ज्वाइँ त अब हामीलाई त राम्रो चाहिन्छ, जातकै चाहिन्छ, जातकै।
जातकै जातकै चाहिन्छ, नोकरी सोकरी त्यो कसो?
नोकरी भएको छोरीलाई राम्रो राख्ने, उनीहरूको जिन्दगी राम्रो चल्ने चाहियो हामीलाई त।
अच्छा, जातकै जातको ल्याएन भने चाहिँ के होला?
अब जात
जातकोसँग गएन भने चाहिँ
अब त्यो उसकै भाग्य हो, के भन्नु र,
ला आमाले त खतरा दिए, जातकै चाहियो ज्वाइँ भन्दैछ। यहाँ एउटा यञ्जन छौ, यञ्जन छ नाना, हुन्छ यञ्जन।
हुन्छ।
कतिजना छोरी?
हाम्रो मेरो एउटै छोरी,
एकैजना छोरा।
छोरा छ।
ए लु एक्लै रहेछ भनेपछि त आहा ज्वाइँलाई त साह्रो पर्ने रहेछ नि, एकैजना रहेछ नि त।
अलि टाढो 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 परिगयो नि त्यता फेरि।
एकजनालाई त अब एकदम हाइफाईमै हुर्काएको हो, त्यसै गर्दा त त्यसरी राख्नु पर्यो नि, कि कसो होइन? हो कि होइन? हो, दुईटा भए पो माया बाँडिन्छ भन्नु, अब एक्लै रहेछ हो, यस्तो गरेर हुर्काएको रहेछ। आपाको माया लाग्छ कि आमाको लाग्छ?
दुईजनाकै।
मेमे
हुनुहुन्न।
माम कोही पनि छैन?
आमाको चाहिँ बोजू चाहिँ हुनुहुन्छ, आमापट्टिको चाहिँ।
ए यता घरमा चाहिँ
आपापट्टिको चाहिँ दुईजना हुनुहुन्न।
आपा छ?
साङदोर्जे तामाङ आपा हो।
ए साङदोर्जे तामाङको छोरी हो। ए ल ल धन्यवाद है तपाईँहरूलाई। ल ल साथीहरू, आजको भ्लगमा है यहाँ यसरी भलाकुसारी गर्दैछौँ र अन्य पनि तपाईँहरूलाई देखाइसकेको छु। ल जो जो रेडी भयो?
ओके, एकदम रेडी। अब त यो चाहिँ
अम्मम्म अघिको ह्याकुला त घटेर त छ नि त, अन्त सबै चुङरुङ ताउला पुगेछ त, हड्डी मात्रै भएछ त।
कहाँ बढ्यो नि?
यो त अन्त 150मा मान्ला।
यो त ओके भयो नि। उयो सखुवाको दाउराको एड भयो नि त त्यसमा अलिक।
अच्छा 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 अच्छा, सखुवाको दौरामा पोलेको।
सखुवाको दाउरा।
ल ल ल ल जाउँ अगाडि जाउँ है। यहाँ पनि हुँदो रहेछ, हाम्रो साथीले हिर्काउँदै रहेछ। यहाँ चाहिँ के रहेछ? यो चाहिँ के आइटम हो गुरुजी तपाईँको?
यो तपाईँको चाउमिन हो, चिकन चाउमिन।
चिकन चाउमिनसँग चाहिँ ढुङ्ग्रो।
ढुङ्ग्रो।
आहा खतरै पो रहेछ त यहाँ पनि आइटम त। ल आसेङ, चिकन चाउमिनसँग चाहिँ ढुङ्ग्रो हिर्काइ हुँदैछ। फ्याबुल है, फ्याबुल है। के हिर्काउनु भयो तपाईँले?
हामी जस बसेको मात्रै अब हिर्काउनेवाला छौँ।
ए अहिले हिर्काएको चाहिँ छैन? अच्छा अच्छा, यहाँ त खतरा रहेछ नि। यहाँ त अन्त उहाँको दोकान कस्तो चल्दैछ हौ दोकान आज?
हजुर, मोटामोटी राम्रै छ अहिलेसम्म त।
मोटामोटी राम्रै छ। आहा यहाँ हाम्रो दिदीलाई राखेर बेच्नु हुँदो रहेछ अन्त। नमस्कार दिदी, तपाईँको नाम चाहिँ? सिक्का शर्मा। कहाँ हो घर तपाईँको? आज यहाँ ड्युटी पर्यो? कति दिन भयो यहाँ ड्युटी खट्नु भएको? आजदेखि। के के खानु हुँदैछ? ए ढुङ्ग्रो खाएको छैन? खाँदैन है, देशमा मार्छ। ल ल ल ल अगाडि जाउँ आसेङ, अब यहाँ अन्य पनि देखाउँ न अगाडि है।
यो कलर
ए यहाँ पनि रहेछ फेरि बिक्रीमा। यहाँ चाहिँ के के पाइन्छ नानी?
यहाँनिर चाउमिन, मोमो, भात, लोकल कुखुरा।
अच्छा अच्छा अच्छा। आम्माम भालेकै? आहा, तोङबा कोदोको?
हजुर, यहाँनिर
आहा, आम्माम, यो चाहिँ कति रुपियाँ? आम्मा, किन हो यत्रो तोङबा त सानो छ त, यो अलिक कम्ती भएन तोङबाको हाइट? 180 भन्छ अन्त।
हामीले घरमा बनाएको होइन नि त, हामीले ल्याउँदा पनि अलिकति महँगो नै
ए दुईजना दिदीबहिनी हो, ट्विन्स हो होइन? सेम छ त अन्त, झुकिङ नै रहेछ त अन्त।
छ्यामा छोरी हामी।
छ्यामा छोरी? ओहो, एउटै लागेन तपाईँलाई? एउटै लाग्यो। ल ल सो ल सो ल। ए यहाँ पनि धमाधम बिक्री भइरहेको रहेछ। ए यहाँ फेरि के के पाइन्छ? मासु के को हो यो? चिकन मात्रै पाउँछ यहाँ, अरू आइटम छैन? सुँगुर छैन, लाङ्स्या फाक्स्याहरू छैन? अहो ल, फ्याबुल है फ्याबुल है फ्याबुल है। ल यहाँ फेरि हाम्रो आसेङ आखे, फ्याबुलो आखे, के कसो हो यो?
लिनुहोस्, फाइदा बोलो। यो चाहिँ पहिला कुरो त भाग्य परीक्षा लटरी, अनि खास गरेर यो गुम्बा डोनेसन पनि टासी चोलिङ गुम्बा पेसोकको लागि।
अच्छा, कुन गुम्बाबाट? पेसोकबाट आउनुभयो। अच्छा, पेसोक गुम्बालाई चाहिँ सहयोग साथसाथै उहाँहरूलाई भाग्य परीक्षा कति ल्याप्पै पर्यो भने चाहिँ 1 लाख first prize, 50,
हजुर हजुर, साथसाथै भाग्य परीक्षा पनि हो। टिकट पनि 1 लाख रुपियाँ, second prize 50,000, third prize 25,000, अनि यो सानो सानो प्राइज पनि छ, 3,000, 2,000, 1,000 पनि।
25,000। अच्छा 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 अच्छा। डेट चाहिँ कहिले हो?
पर्सिको दिन यहीँ यहीँ यहीँ,
ए उडाइहाल्ने पर्सि? अन्त कहाँ यत्रो टिकट लिएर आएर पर्सिको दिन बेचिसक्छ त अन्त?
होइन, बाँकी गइसकेको छ, आउँदैछ टिकट कलेक्सन हुँदैछ
बाँकी त गइसक्यो,
यो पाराले गुम्बा डुब्दैन।
कि यो बाँचेको रेफरेन्स सिट मात्रै।
3 दिनमा यत्रो टिकट सकिन्छ।
होइन होइन होइन, बाहिर गइसकेको छ टिकट कि
अलिक
यति नै हो।
अलिक अगाडिदेखि कटाउनु भएको?
हामीले गरिसकेका छौँ।
अगाडिबाट काटेको छ नि, लगभग हामीले यो 6 महिना अगाडिबाट सुरु गरेको छ।
ए भनेपछि सुर्ताउनु पर्दैन। ए एकदम एकदम राम्रो छ। भनेपछि अनलाइन त मिल्दैन होला अहिले यहाँ हाम्रो भिडियो हेर्नेले अनलाइन काट्छु भनिहाल्यो भने।
मिल्छ अनलाइन, तर पैसा दिनु पऱ्यो। मैले टिकट नम्बर दिन्छु उसलाई।
अच्छा अच्छा, तपाईँको नम्बर बताइदिनुहोस् न त।
मलाई 8279338700।
अच्छा, त्यसमा कन्ट्याक्ट गऱ्यो भने
यसमा तपाईँले मलाई कन्ट्याक्ट गरेर के अरे पेटिएम गर्नुसक्छ, गुगल पे गर्यो, मैले यहाँबाट उसको टिकट नम्बर सेन्ड गरेँ भने
एकदमै।
लेखेर फोटो खिचेर पनि पठाइन्छ
मैले काटेर राखिदिन्छु, बस
अच्छा अच्छा, पऱ्यो भने पनि पैसा राखिदिने।
राखिदिने। हजुर, त्यो नम्बरमा
अच्छा, टिकट दर चाहिँ 100 रुपियाँ।
100 रुपियाँ।
एक टिकटको, त्यति नै हो।
तपाईँको पनि भनिदिनुहोस् न नम्बर, तपाईँको नम्बर।
98324 38 98324 28353।
ल सो यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
ल तपाईँहरूलाई बधाई छ है, गुम्बाको लागि रहेछ। ल तपाईँहरूले पेसोक गुम्बाको लागि सहयोग पनि हुने, देश विदेशबाट हेर्नुहुँदैछ भने काटिदिनुहोस् भनेर म अपिल गर्न चाहन्छु। पर्सिको दिन यहीँ रिजल्ट भइहाल्ने कुरो हो। ल तपाईँहरू आज अलिक ढिलो आइपुग्नु भयो कि क्या हो?
हजुर, त्यस्तै हो।
ल सो ल ल सो ल ल यसरी धेरैवटा हाम्रो यहाँ साथीहरू भेट्दैछौँ आज दलगाउँ रङ्गुबाट है। र आजको भ्लगलाई म यहाँ राख्न चाहन्छु तपाईँहरूलाई है। कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् होला। बाँकीको भ्लग पनि मेरो च्यानलमा आउनेछ, तपाईँहरूले अवश्य च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। अनि के विषयमा तपाईँहरू जानकारी गर्नु चाहनुहुन्छ त्यो पनि कमेन्ट लेख्नुहोस् होला, म भन्न चाहन्छु। यहाँ धेरै हाम्रो जातीय वेशभूषाहरू पनि आएको छ, त्यो विषयलाई पनि म तपाईँहरूको अगाडि लिएर आउनेछु भनेर चाहिँ म भन्न चाहेँ है। र अहिलेको लागि यतिमै राख्न चाहन्छु। हवस्, धन्यवाद।